नमस्कार। अनि जति काम गरे पनि कामै नभएर हैरान त हुनुहुन्न नि? सामान्य रूपमा मैले बुझाउन खोजेको कुरा के हो भन्दाखेरि हामी एउटा देशमा जानुपर्ने व्यक्ति अर्को देशको लागि हामीले एप्लाई गरिरहेका हुन्छौँ। अब सामान्यतया तपाईलाई जान लेखेको छ अमेरिका, तपाईँ जान खोज्दै हुनुहुन्छ अस्ट्रेलिया, अथवा तपाईलाई जान लेखिरहेको छ अस्ट्रेलिया, तपाईँ जान खोज्दै हुनुहुन्छ जर्मनी, अथवा क्यानाडा जानुपर्ने मान्छे युके जान खोज्दै हुनुहुन्छ, बेल्जियम जानुपर्ने मान्छे न्युजिल्यान्ड जाँदै हुनुहुन्छ। ग्रहले एकातिर जाम भन्दैछन्, तपाईँ अर्कोतिर जान खोज्दै हुनुहुन्छ। अब यस्तो अवस्थामा अनि तपाईँको काम कसरी हुन्छ? र सामान्य रूपमा मान्नुहोस् अस्ट्रेलिया नै तपाईँको लागि राम्रो हो, तर अहिलेको समयले तपाईँलाई अस्ट्रेलिया भन्दा पनि अन्यत्र अफर चाहिँ गरिरहेको छ। अब यस्तो अवस्थामा तपाईँलाई अस्ट्रेलियाको लागि यदि तपाईँले एप्लाई गर्नुहुन्छ भने पनि अहिलेको जुन समय छ त्यो समयले तपाईँलाई अस्ट्रेलिया लान दिँदैन। त्यो कारणले गर्दा ज्योतिषीसँग सल्लाह लिनुपर्ने कुरा के हो भन्दाखेरि अहिलेको मेरो वर्तमानको समयअनुसार के कस्ता ग्रह दशा चलिरहेको छन् र अहिलेको ग्रह दशा अनुसार खास म कहाँ अथवा कता एप्लाई गर्दा, कुन देशको लागि एप्लाई गर्दा मेरो काम छिटो अथवा छरितो रूपमा अगाडि बढ्छ, यिनै कुरा सल्लाह लिने हो। र अहिलेको समय नै ठिक छ अथवा केही समय महिना दुई महिना दुई चार महिना कुरेर एप्लाई गर्दा ठिक हुन्छ, यस्तै कुरा जानेर बुझेर मात्रै यदि तपाईँ काम गर्नुहुन्छ अथवा कामलाई अगाडि बढाउनुहुन्छ भने पक्कै पनि तपाईँलाई सफलता मिल्ने नै छ। ज्योतिष परामर्श लिनको लागि माथि दिएको लोकेसनमा आएर भेट्न सक्नुहुनेछ अथवा सिधै वाट्सएपमा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। हस्त, नमस्कार।